नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा समाचार लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म यो समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने बताएका छन्। हुम्ला दक्षिण भागको चङ्खेली गाउँपालिकामा आज बिहान बोलेरो जीप दुर्घटना हुँदा 5 जना गम्भीर घाइते भएका छन्। नेपाली सङ्गीत उद्योग सङ्घमा नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरो छापा मारेका छन्। नागढुङ्गा नजिकै पहिरो खसेपछि अहिले मुगलिङ काठमाडौँ सडक अवरुद्ध भएका छ। शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरूको सुरक्षा माग गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीबाट निष्कासन गर्नु अघि अन्तिम पटक स्पष्टीकरण सोध्ने भएका छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सदाचार नीति कानुन हुन नसक्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक छिटो पारित गरिदिन आग्रह गरेका छन्। काङ्ग्रेस र एमाले गठबन्धनले संविधान संशोधन गर्ने सहमति गरेपछि मधेस केन्द्रित दलहरूले सङ्गठित हुने प्रयास गरिरहेका छन्। नेकपा माओवादी केन्द्र सुदूरपश्चिममा संसदीय दलका नेता खगराज भट्टलाई बनाउन दिएको पार्टीको निर्देशन 2 महिना पुग्न लाग्दो समेत अलपत्र परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बयान दिन जाने भएका छन्। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसको प्रभावले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। निरन्तरको वर्षासँगै काठमाडौँको बागमती नदी गौरीघाट जलपान केन्द्रमा जलस्तरले सतर्कता तह पार गरेका छन्। काङ्ग्रेस र एमाले गठबन्धनको सरकारमा सहभागी भएपछि एकपटक पुनः लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालमा खटपट भएका छ।